राष्ट्रिय तथ्याङ्क कार्यालयले आर्थिक वर्ष 2082-83 भनेको अहिले चलिरहेको आर्थिक वर्षमा चाहिँ के कस्तो आर्थिक प्रगति हुन्छ भन्ने एउटा प्रोजेक्सन निकालेको छ। तपाईहरूले त्यो पढ्नु भएको छैन भने चाहिँ म त्यसको लिङ्क चाहिँ यो कमेन्टमा अथवा स्ट्याटसमा हालिदिनेछु। र त्यसमा के भनिएको छ भने अब यो आर्थिक वर्षमा चाहिँ हाम्रो इकोनोमीको साइज, जिडिपी भनिरहेका हुन्छ नि, जिडिपीको साइज चाहिँ 6600 अर्ब पुग्ने भनेर भनेको छ, होइन, 66 खर्ब, 6600 बिलियन पुग्ने भनेर भनेको छ। अनि ग्रोथ रेटको कुरा गर्दाखेरि तपाईँको बेसिक प्राइसेसमा 3.68 पर्सेन्टेज र तपाईँ करेन्ट प्राइसेसमा चाहिँ 3.85 percentage growth rate भनेको छ भने पर क्यापिटा जिडिपीको कुरा गर्नुहुन्छ भने तपाईँको अघिल्लो आर्थिक वर्षमा चाहिँ 1516 डलर थियो भने अहिले चाहिँ 1513 घटेको छ है, मैले मिस्टेक भनेको होइन, घटेकै छ, 1513 डलर पुग्ने भनेको छ। त्यो के कारणले भन्दा त हाम्रो कमाइ चाहिँ नेपाली रुपियाँमा हुन्छ, सबै जिडिपी यताउता सबै कुराहरू नेपालीमा गणना हुन्छ। त्यो हुँदाखेरि त्यो बढ्यो भने पनि त्यो एक्सचेन्ज रेट छ, त्यो जुन बढेको कारणले त्यो चाहिँ घटेको हो हाम्रो। अनि पर क्यापिटा जिएनआई चाहिँ अघिल्लो पालि 1535 डलर थियो, यो पालि पनि 1535 डलर पुग्ने भनेर भनेको छ। र अब तपाईँको पर क्यापिटा डिस्पोजेबल इन्कम भनेको खर्चयोग्य आय चाहिँ बढ्ने भनेको छ, 2044 डलर पुग्ने भनेर भनेको छ। यो चाहिँ हाम्रो रेमिट्यान्स बढेको कारणले चाहिँ खर्चयोग्य आय चाहिँ बढेको छ। यो बाहेकका अरू धेरै डेटाहरू छन्, त्यो तपाईँहरू पढ्नुहोला। यो पनि एकदमै फ्रुटफुल डकुमेन्ट छ। So don't forget to follow me for such type of information.